यही आउँदो चैत्र 1 देखि काठमाडौँमा सञ्चालन हुने चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग खेल्नका लागि विश्वचर्चित क्रिकेटर्सहरू काठमाडौँमा आउने भएका छन्। दक्षिण अफ्रिकी cricketers Hashim Amla Everest Premier League खेल्नका लागि लगभग पक्कापक्की नै भइसकेको छ। आमला दक्षिण अफ्रिकी क्रिकेट टिमका टेस्ट टिमका पूर्व कप्तान समेत सम्हालिसकेका बहुचर्चित खेलाडी हुन्। आमला कुन टिमबाट खेल्ने निधो नभइसके तापनि इपिएल भने पक्कै खेल्ने छन्। इपिएल यही मार्च 14 तारिकदेखि काठमाडौँमा सञ्चालन हुँदैछ, जसमा प्रत्येक टिमले एकजना टेस्ट राष्ट्रका लागि खेलिसकेका खेलाडी आफ्नो टिममा राख्नुपर्ने प्रावधान इपिएलले राखेको छ। दक्षिण अफ्रिकाको लागि 124 टेस्ट, 181 एकदिवसीय र 44 टी20 अन्तर्राष्ट्रिय खेलिसकेका आमला हाल भने आफ्नो राष्ट्रिय टिमबाट सन्यास लिइसकेका छन्। 36 वर्षीय आमलालाई एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 2000, 3000, 4000 र 5000 रन सबैभन्दा छिटो बनाउने खेलाडी पनि हो। यस्तै गरी इपिएल खेल्नका लागि अफगानिस्तानका विस्फोटक ब्याट्सम्यान तथा विकेटकिपर मोहम्मद शाहजाद पनि काठमाडौँ आउने भएका छन्। 33 वर्षीय शाहजादले आफ्ना राष्ट्रका लागि 2 टेस्ट, 84 एकदिवसीय र 65 टी20 अन्तर्राष्ट्रिय खेलिसकेका छन्। यस्तै गरी अन्य बहुचर्चित खेलाडीहरू पनि इपिएल खेल्ने सम्भावनाहरू रहेको छ। वेस्ट इन्डिजको ब्याट्सम्यान क्रिस गेल पनि इपिएल खेल्ने सम्भावना रहेको, क्रिस गेललाई नेपाल ल्याउनका लागि विशेष पहलहरू भइरहेको विशेष सूत्रबाट जानकारीमा आएको छ। यस्तै गरी इपिएल खेल्नका लागि भारतका पूर्व अलराउन्डर युवराज सिंह पनि काठमाडौँ आउने प्रबल सम्भावना रहेको छ। इपिएल अन्तर्राष्ट्रिय च्यानल डी स्पोर्टबाट प्रत्यक्ष प्रसारण हुने भएकोले टेस्ट राष्ट्रबाट खेलाडीहरूलाई दक्षिण एसियाली दर्शकहरूलाई विशेष आकर्षण गर्ने आयोजकहरूको दावी रहेको छ।